विश्रामपछि स्वागत छ कार्यक्रममा। हामी टिम टेलिभिजनको पर्दामा छौँ। तपाईँहरू यतिखेर सिर्जनाका सुसेली हेरिराख्नु भएको छ र म आज साहित्यिक भलाकुसारीका साथ उपस्थित छु। मसँग हुनुहुन्छ हरि प्रसाद भन्डारी। म उहाँको रचना वाचन र उहाँसँग नै साहित्यिक वार्ता गरिरहेको छु। यतिखेर म हरि प्रसाद भन्डारी सरसँगै जोडिन चाहन्छु। तपाईँको एउटा लघुकथा राष्ट्रिय लघुकथा प्रतियोगितामा प्रथम भयो भन्ने हामीले थाहा पायौँ। यहाँको त्यही लघुकथा जुन काला सर्पका खोजी भन्ने लघुकथा एउटा सङ्ग्रह पनि त्यही शीर्षकमा सङ्ग्रह पनि आएको छ। त्यही शीर्षकको एउटा लघुकथा वाचनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो काला सर्पको खोजी, यो मेरो काला सर्पको खोजी लघुकथा सङ्ग्रहमा समावेश छ। त्यसैबाट मैले वाचन गरेँ। कथा यस्तो छ। सानी छँदा एकान्त पारेर एउटा सर्पले उनलाई डस्यो। सानी छँदा एकान्त पारेर एउटा सर्पले उनलाई डस्यो। डसाइबाट जोगिन उनले सक्दो प्रयास गरिन्। लुगा च्यातिए, शरीर चिथोरियो, तैपनि उसले छोडेन। आफ्नो विष उनीमाथि खन्याएपछि सर्प त्यहाँबाट भाग्यो। उनी रक्ताम्य अवस्थामा रुँदै घर पुगिन्। उनको दर्दनाक अवस्था देखेर घरका जहान आत्तिए, सक्दो औषधि मुलो गरे, छिमेकीहरूले सहानुभूति देखाए, सर्प विरुद्ध आक्रोश उब्जियो, तर तत्काल त्यो सर्पलाई मार्न सकिएन। डसाइको पीडाले उनी महिनौ थलिइन्। आराम भएपछि उनलाई गाउँमा बस्न मन लागेन। आफन्तको साथ लागेर सहरतिर लागिन्। सहरमा जुठोबाँडो गरेर जेनतेन प्राण धान्दै थिइन्। एक रात त्यस्तै अर्को सर्पले उनलाई फेरि डस्यो। त्यस घटनाले उनको जीवनमा अर्को पीडा थप्यो, जीवनलाई थप विषाक्त बनायो। त्यसपछि त डसाइका घटनाहरू दोहोरिन थाले। सर्पहरूको अत्याचारबाट आजित भएर उनी सर्पविहीन ठाउँको खोजीमा भौतानिँदै मठ मन्दिर, पाठशाला, कार्यालय, सामाजिक सङ्घ संस्था आदि ठाउँहरूमा पुगिन्। तर त्यहाँ पनि कुनै न कुनै प्रकारका सर्पसँग जम्काभेट भइ नै रह्यो। डसाइका प्रयत्नहरू जारी रहे। पीडा खप्ता खप्ता सर्पहरूको डसाई अब उनका लागि नौलो विषय रहेन। डसाइका कारण बरु उनी सर्पभन्दा पनि विषालु भइन्। सर्पहरू उनलाई अमृत ठानेर पिउन खोज्थे र पिउँदा पिउँदै लट्ठिएर ढल्थे। सर्पहरू ढलेको देखेपछि उनलाई आनन्द लाग्थ्यो अनि ढलेको सर्पमाथि घृणाले थुक्थिन्। अब भने उनलाई कुनै सर्पले डस्छ कि भन्ने पिरलो भएन। सर्पको डसाइ बिना उनी नै बरु बाँच्न नसक्ने भइन्। त्यसपछि उनी शरीर डसाउनकै लागि काला सर्पको खोजीमा भौतारिँदै हिँड्न थालिन्।
एउटा बिम्बात्मक लघुकथा छ, एउटा प्रतीकात्मक लघुकथा छ। यो लघुकथामा प्रतीकात्मक लघुकथा भनौँ न, यसमा प्रतीकको महत्त्व कतिको रहन्छ होला?
अब कथालाई साहित्यमा विशेष गरेर त्यो कथामा मात्रै, लघुकथा मात्रै नभएर समग्र साहित्यमा लाई प्रतीकात्मक रूपमा गर्दाखेरि अझै स्वादिलो हुन्छ। अब सिधै भन्नुभन्दा अलिकति त्यसलाई चाहिँ प्रतीकात्मक रूपमा घुमाउरो पारामा भन्दाखेरि अलि सान्दर्भिक हुन्छ। त्यही भएर हरेक लघुकथाहरू पहिले पढ्यो, के भन्न खोज्या होला भन्यो, ए यसो भन्न खोजेको कि भन्यो, दोस्रोचोटि पढ्यो, ए यसो पो भन्न खोज्या रहेछ कि है भन्यो, अनि तेस्रोचोटि पढ्यो साँच्चै त रहेछ नि, यही त भन्न खोज्या रहेछ नि भनेर पढ्दाखेरि राम्रो हुन्छ। र प्रायः चाहिँ मेरा पाठकहरूले मेरो लघुकथाहरू 3 चोटि पढ्छन् भन्ने उहाँहरूले मलाई सुनाउनुहुन्छ। त्यही हो, प्रतीकात्मक रूपमा भन्दाखेरि राम्रो हुन्छ।
स्वाभाविक रूपमा
एउटा समाजमा घटेको एउटा घटनालाई मैले प्रतीकात्मक रूपमा यसमा उल्लेख गरेको।
स्वाभाविक रूपमा भनेको भन्दा अलिकति फरक किसिमले भन्दाखेरि त्यो साहित्यिक मूल्य बढी बोक्ने खालको रचना बन्छ।
हजुर, फरक किसिमले भन्दा हजुर बढी बोक्छ भन्ने कुरा। तर कतिपय कुराहरू फेरि तपाईँको चाहिँ के भन्छ भने प्रत्यक्ष पनि भन्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा हाम्रो उसको कथा फेरि सामान्य प्रतीकात्मक नभएर पनि एउटा काउलीका पात भन्ने एउटा लघुकथा म अर्को यहाँलाई सुनाउँछु। यो पनि त्यही सङ्ग्रहबाट उद्धृत गरिएको। अब हामीले विषादी मिसिएको छ तरकारीहरूमा भन्ने गर्छौँ होइन। त्यो कुराबाट मलाई पनि चाहिँ अलिकति त्यो एउटा यसलाई कसरी चाहिँ लघुकथामा ल्याउँ भन्ने लाग्यो र मैले काउलीका पात भन्ने एउटा लघुकथा लेखेको छु। कथा यस्तो छ। खेतभरि काउलीका फुलहरू फुलिरहेका थिए। छिपिएका काउली काट्ने र डोक्याउने काम पनि जारी थियो। वैकुण्ठ खेतको एकापट्टि किनारमा खाल्टो खनेर भर्खर काटेका काउलीका हरिया पात तथा डाँठ गाडिरहेका थिए। किन काका त्यति राम्रा र हरिया पातहरू गाईलाई नखुवाएर गाड्दै हुनुहुन्छ? मैले सोधेँ। उनी देब्रे हातले कम्मरमा समाउँदै र दाहिने हातले कोदालाको बिँड अठ्याउँदै ठाडो परे र पुलुक्क मलाई हेर्दै भने, कडा विषादी हालेको छ, गाईले खायो भने त ठहरै मर्छ नि बाबु, त्यसैले गाडेको। हँ, अचम्म लाग्यो मलाई। अनि पात गाडेपछि काउलीका फुल के गर्ने नि काका? मेरो मनको तीव्र जिज्ञासा बाहिरियो। बजार पठाउने, वैकुण्ठ काकाले सहजै उत्तर दिए।
व्यङ्ग्यचेत सहितको लघुकथा छ।
तर सरल जस्तो पनि छ, तर व्यङ्ग्य चाहिँ छ।
व्यङ्ग्य छ।
हामीले कस्तो चिज खाइरहेको रहेछौँ त, कस्तो चिज खान परिरहेको छ हामीलाई भन्ने कुरालाई मैले यसलाई लघुकथाको माध्यमबाट अगाडि बढाएको।
लघुकथाको सन्दर्भमा हामी थियौँ। यहाँ मुक्तक पनि लेख्नुहुन्छ। विशेष त नेपालमा रुवाई शैलीका मुक्तकहरू बढी प्रचलित छन्। भनौँ न, मुक्तक भनेको त कविताको सानो अंशलाई एक फेरोमा सकिने कवितालाई मुक्तक भनिँदो रहेछ यो।
हजुर,
तर हाम्रोमा गजलको दुईटा शेरलाई समाहित गरेको जस्तो भनौँ न, पहिलो दुईटामा त्यसको राइमिङ मिलाउने, अन्त्यानुप्रास मिलाउने, तेस्रोमा नमिलाउने र चौथोमा मिलाउने, यो चाहिँ एउटा रुवाई शैलीको मुक्तक बढी प्रचलित छ।
अन्त्यानुप्रास मिलेको, अन्त्यानुप्रास मिलाउने, तेस्रोमा नमिल्ने र फेरि चौथोमा गएर मिलाउने। हजुर,
सरले कुन खालको मुक्तक लेख्नुहुन्छ र
मेरो पनि म धेरै मुक्तक त लेख्दिनँ, तैपनि केही मुक्तकहरू मसँग छन्। प्रसङ्ग आइहाल्यो, आज लघुकथाको छलफल गर्ने भएको हुनाले मैले मुक्तकहरू ल्याइनँ। मलाई आउँदो म मुक्तक यहाँलाई सुनाउँछु। यो भ्रष्टाचार विरोधी चाहिँ मुक्तक लेखेको थिएँ मैले। म केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बसेर काम गर्ने अवसर पाएको थिएँ, त्यही अवसरमा मैले लेखेको थिएँ। मुक्तक यस्तो छ। छाती दुख्ला मन पोल्ला टाउको ठोकिएला, छाती दुख्ला मन पोल्ला टाउको ठोकिएला, पीडा खप्न नसकेर आँसु पोखिएला, भ्रष्टाचार गरी गरी नथुपार धन, मर्ने बेला घिटी घिटी सास रोकिएला, मर्ने बेला घिटी घिटी सास रोकिएला।
सास रोकिएला। भूपीले पनि मुक्तक लेखेका छन् होइन?
हजुर,
सरले पनि यस्तै खालको एउटा व्यङ्ग्यचेत सहितको मुक्तक सुनाउनु भयो। मुक्तक लेखन चाहिँ मकवानपुरको सन्दर्भमा कस्तो पाउनुभयो? सरले त्यसलाई पनि केही अर्थमा हेरिराख्नु भएको छ?
मुक्तकहरू यहाँ मैले मुक्तक वाचनका कार्यक्रमहरूमा, मुक्तकका प्रतियोगिताहरूमा पनि गएँ। मुक्तक पनि यहाँ नवोदित साहित्यकारहरू र एउटा स्थापित भइसक्नुभएका साहित्यकारहरूले पनि लेख्नुभएको छ। यहाँको त सबैभन्दा मलाई मन परेको त कविता नै हो। हेर्नुहोस् है, कविता यहाँ एकदम कवितामा निखार आएको अवस्था छ। अब मुक्तकहरू पनि अब लेख्नुहुन्छ यहाँको साथीहरूले, राम्रै छन्। तर मुक्तकको तुलनामा त मैले धेरै मुक्तकहरू नसुनिया भएर हो कि गजलहरू धेरै सुन्ने अवसर नपाएर हो कि मलाई गजल
त्यो एउटा मकवानपुरमा क्वेसनिङ गर्ने ठाउँ कहाँ पनि छ जस्तो लाग्छ भने कवि को भनेर क्वेसन गरियो भने यो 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 भनेर हामीले देखाउन सक्छौँ होइन?
हजुर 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 सक्छौँ। हजुर
लघुकथाकार को भन्यो भने एक दुईजनाको नाम लिन सकौँला।
हजुर हजुर सर,
अब यो मुक्तकार को, कथाकार को, उपन्यासकार को भन्दाखेरि चाहिँ क्वेसन रहने ठाउँ भयो।
त्यो ठाउँ छ। त्यसो भएर कवि चाहिँ यहाँ अब छन्द कवि पनि छन्, गद्य कवि पनि, कविता पनि राम्रो लेख्नुहुन्छ यहाँको साथीहरूले, त्यो चाहिँ छ यहाँको यथार्थ चाहिँ त्यो हो।
सरले यही भन्नुभएको। हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली चलिराखेको छ र आज मसँग हुनुहुन्छ हरि प्रसाद भन्डारी। कार्यक्रम सिर्जनाका सुसेलीमा हामी साहित्यिक सर्जकहरूसँग भलाकुसारी, उहाँहरूसँगकै कविता वाचन, रचना वाचन, साहित्यका विविध विधाहरूको वाचन र साहित्यसँग सम्बन्धित समाचारहरू, विचार विश्लेषणहरू हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। हरि प्रसाद भन्डारी लघुकथा लेख्नुहुन्छ, हरि प्रसाद भन्डारी मुक्तक लेख्नुहुन्छ, हरि प्रसाद भन्डारी कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, नियात्रा पनि लेख्नुहुन्छ उहाँले थप्नुभयो।
नियात्रा पनि लेख्नु
र पछिल्लो समय मकवानपुरमा उहाँको केही साहित्यिक उन्नयनका निम्ति, साहित्यिक प्रवर्धनका निम्ति पनि योगदान रहेको छ। विशेष गरी काठमाडौँका साहित्यकारहरूलाई मकवानपुरमा लिएर आउने र यहाँ साहित्यिक वातावरण क्रिएसन गर्नेमा उहाँको भूमिका छ। यसैलाई सम्मान गरेर सायद यही 29 गते शनिबार झरना साहित्यिक परिवारले उहाँको एउटा लघुकथा सङ्ग्रह काला सर्पहरूका खोजी, काला सर्पका खोजी, काला सर्पका खोजी माथि अन्तर्क्रिया कार्यक्रम गर्यो र यो कार्यक्रम विशेष रह्यो भन्ने हामीलाई लाग्दछ।
माथि काला सर्पको खोजीमा अन्तर्क्रिया गर्यो।
सरलाई टिम टेलिभिजनमा आएर यहाँका रचना वाचन, यहाँको रचना र यहाँको विचारहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद, मलाई ल्याएर यस्तो चाहिँ कमसेकम मेरा पाठकहरू श्रोताहरूको बिचमा मलाई आफ्ना रचनाहरू वाचन गर्ने र मेरा आफ्ना चाहिँ साहित्यिक भावनाहरू पोख्ने अवसर यहाँले प्रदान गर्नु, यसको लागि यहाँलाई पनि र व्यक्तिगत रूपमा र टिम टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सिर्जनाका सुसेलीमा थियौँ। अब कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको सम्पूर्ण युनिट र साथमा म प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। नमस्कार।